साथीहरू, यसरी यसलाई चाहिँ भुइँमा राखेर नमस्काइ चाहिँ फेरि मजाले मारिँदैन क्या।
र पनि मारिँदै छैन जस्तो लाग्दैछ।
यो मिलमा पिसेको चाहिँ धेरै गाह्रो हुन्छ क्या यसलाई पस्काउनु।
बरु जान्तोको मस्किन्छ न, यो त डल्लै डल्लै हुन्छ।
लु भयो त।
नमस्ते साथीहरू, सेवा गुड मर्निङ। आज चाहिँ मैले ममताको भिडियो चाहिँ सुरुवात गरिदिरहेको छु। अनि आज चाहिँ साथीहरू हामी चाहिँ ढिँडो खानुलाई राँगाको मासु पकाउँदैछौँ। भर्खरै सुरु हुँदैछ, अब अहिले खासै राम्रो चाहिँ देखिरहेको छैन, बत्ती पनि गइरहेछ। ममता चाहिँ अहिले साथीहरू बाहिर गइरहेछ एउटा सामान लिनु, त्यही भएर मैले स्टार्ट गरिदिएको। के कस्तो हुन्छ हेर्दै जानु होला। ढिँडो पाक्न टाइम लाग्ने भयो, सो त्यही भएर यो चाहिँ जाडो मनाउनुको लागि यसरी गर्दैछौँ।
Happy Saturday.
Happy Saturday.
Good.
यता चाहिँ ढिँडो पाक मासु भात त पाकिसक्यो।
पाक्दैछ।
यता हाम्रो दुई बहिनीहरू, ला म त बोलेको सुन्दैछन् कि होइन।
गफ गर्नु। म त आज लिपस्टिक लगाएको छु, लिपस्टिक। ल
लिपस्टिक। फाइनल्ली साथीहरू हाम्रो चाहिँ ढिँडोसँग खाने तरकारी चाहिँ यहाँ बक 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 उम्लिँदैछ।
राँगाको मासु यता पनि
राँगाको मासु यता धनियाँ हाल्नुपर्ने छ, अनि यता ढिँडोको लागि पानी उम्लिसक्यो। हामी ढिँडो सँगसँगै के अरे चामलको भात पनि पकाएको छौँ।
म पस्किन्छु। कसैलाई ढिँडो पस्काउन आउँदैन क्या साथीहरू, मलाई मात्र आउँछ।
मस्काउनु भन्, पस्काउनु होइन, पस्काउनु त हामीलाई पनि आउँछ, मस्काउनु चाहिँ आउँदैन। पस्काउनु त पाकिसकेकोलाई पस्काउने भन्ने हो नि त।
यस अफकोर्स।
बेटी भन्।
बेटियाको आमा।
ला मैले त कुन त तर कस्तो खिच्दैछु, अस्ति पनि टाउको निस्केन भनिस्।
लु भयो एकछिन
उमा राख्नु,
आउनुपर्छ है ढिँडो साथीहरू, ए मस्काउनुपर्छ।
मस्काउनु भन्न
के गर्नु, बोल्नु पनि जान्दिनँ शुद्ध।
जान्दिनँ। यो चाहिँ हाम्रो उको है कोदोको पिठो चाहिँ गाउँको ऊ बेसीतिरको उता हाम्रो यो ढिँडोको पिठो पठाउनु हुने चाहिँ हाम्रो दिदी हुनुहुन्छ गुनादेव राई।
अस्ति आएको मैले देखाएको खोजको धेरै धेरै धन्यवाद।
अब हामी खान्छौँ, के गर्नु त, पठाइदिइहाल्यौ दिदी ठुली भनेर के भन्नु।
लु अब राख्नु चाहिँ
पस्किँदैछ मस्किँदैछ है हाम्रो ढिँडो चाहिँ मसक्क मसक गर्दै,
साह्रो पर्छ नि त ढिँडो, कोदोको ढिलो।
मसक मसक मसक। यति नमस्काइ त फेरि भुँडी दुख्छ, भुँडी दुखेर फेरि टोइलेट डाउडा डाउडा ल हैरान हुन्छौँ।
लु भयो, खै कस्तो बनाउनु यहाँ त भयो क्या त्यति लामो। हाम्रो चाहिँ फाइनली ढिँडो पस्किसक्यौँ। यहाँनिर हामी चाहिँ खाने जनताहरू चाहिँ हामी 5जना छौँ। अनि यता तरकारी पनि पस्किँदै हुनुहुन्छ दिदीले। यो चाहिँ बफ है मासु, यता दिदीले पस्किनु हुँदैन। यो ढेँडो चाहिँ मैले आफै पस्केको। हामी पहिला गाउँमा यस्तो यस्तो निकालेर खान्थ्यौँ क्या साथीहरू, यस्तो यस्तो। अनि कोही चाहिँ नखानु हुने अरे ढिँडो, त्यही भएर यता चामलको भात पनि लगाइदिएको। यस्तो छ गाइज। अब खानुपर्ने हुन्छ हामीले। ल अब चाहिँ अर्ग्यानिक अचार र भात खानुपर्ने हुन्छ। हरियो खोर्सानी छैन। अब चाहिँ ढिँडो है साथीहरू, ढिँडो खाँदैछौँ हामी चाहिँ यहाँनिर।
कस्तो भएछ ममता, मिठो भएछ?
दामी भएछ, आफैले पकाएको हो नि त ढिँडो, अर्ग्यानिक ढिँडो।
तपाईँलाई कस्तो भयो दिदी? तपाईँलाई ल है,
पल्कियो म यहाँ।
ल हामीलाई त्यस्तै छ सेटेक मेटेक।
यता ध्यान मलाई अब
लु तल्लाई नै देखाउँछु है।
अलिक नजिकबाट क्या हामी छागो बजार।
अनि केलाई बस्नु
यसो मासुको चोक्टा पनि खानुपर्छ। कस्तो छ दिदी ढिँडो?
खाम पहिला।
दामी।
मिठो छ, मिठो।
तपाईँको थाल माथि नै लगेर खानु न, तरकारी पनि त्यहाँ राख।
खाइ ल, खाइ ल।
ल ल खाँदैछौँ अब हामी यहाँ। सबिता राईको फेभरेट के हो भनेर ढिँडो भनौँ, ढिँडो भनौँ।
मासु भात, मासु भात, मासु चाहिँ हुनै पर्छ है मेरो लागि।
ल यता पनि खाँदैछन् ढिँडो।
सबैलाई देखाएको मैले।
अनि अचार पनि अर्ग्यानिक छ यहाँ हाम्रो। यो खोजको त दामी नै हुन्छ क्या,
बेसी भन खोज्न
खोज भनेको चिन्छ नि त। यसो कप
ला, त्यो दैलो थुन्नु त।
कस्तो छ दुईटी लड्कीहरू? दामी। त्यो।
घाँटी चाहिँ किन बाङ्गो पारेको खाँदा पनि?
आमाको बाबु।
यता त घाँटी पनि बज्दैछ कुलुक कुलुक। ल गाइज, अब चाहिँ हामी खानुपर्ने हुन्छ ढेँडो र मासु। खाना खाएर भाँडा चाहिँ तल धुनु जानुपर्ने हुन्छ नि त। यहाँनिर दिदीहरूले धुँदैछन्, म चाहिँ माथिबाट भिडियो गर्छु। हेलो, खाइसकेर यहाँनिर आफ्नो आफ्नो तालमा छौँ, बसिरहेको छौँ। अब यस्तै छ यहाँ यसो छुरी पक्रिदिनु त। अब त्यस्तै हो साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै भयो। मेरो भिडियो मेरो दिदीले स्टार्ट गरिदिइसक्नुभयो होइन साथीहरू। आज चाहिँ यति नै। हाम्रो चाहिँ अर्ग्यानिक ढिँडो नेपाली खानाको साथमा हामीले चाहिँ मासु, बफको मासुसँग खायौँ साथीहरू। अब जे जस्तो भए पनि मेरो भिडियोलाई चाहिँ राम्रो मानेर हेरिदिनु होला, फुल वाच गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु म।
अहिले भरै चाहिँ
बाई बाई गाइज।
अहिले भरैको चाहिँ नलाउने,
अहिले भरेको कुन
के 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 केहरू गरेको
के गर्छौँ र अन्त?
केही गर्दैन। गाइज सिर्जिलिङलाई पो गाइज गएको, ए गाइज नि गएको भन्छ एउटा अङ्कलले, त्यस्तै यो पनि गाइज नि।
अब चाहिँ त्यति भन्दै भिडियो इन्ड गर्न चाहन्छु। Bye bye bye, next भिडियोमा भेट्नेछौँ।
by by साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।
Bye bye, love you,
तपाईँहरूलाई मिठो मिठो र राम्रो खालको भिडियो ल्याउने कोसिस गर्नेछौँ योभन्दा।
bye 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 bye.
म।